रविलाई त अन्याय भयो। 75 लाख बचतकर्तालाई चाहिँ के भएको छ? न्याय भएको छ?
उनीहरूको त जीवन मरणको दशामा छन् उनीहरू त।
एक मिनट, एक मिनट।
हो
दुध किसानले पैसा पाएको छैन, तिनीहरू पलायन हुँदैछन्, ब्याङ्कले उनीहरूको धितो लिलाम गर्दैछ, तिनीहरूलाई न्याय भएको छ? मिटर ब्याजीले जग्गा खाइसक्यो, ती मिटर ब्याजीका पीडितलाई चाहिँ न्याय भएको छ?
हो
उखु किसानलाई न्याय भएको छ? अहिले बर्सातको बेलामा धान रोप्ने बेलामा चाहिँ के अरे मल पाएको छैन, किसानलाई न्याय भएको छ? रवि लामिछाने ठुलो कि रवि लामिछानेले न्याय पाउँदाखेरि यो सबै चिज हट्छ? छोडिदिनु नि रवि लामिछानेलाई। त्यसपछि त यी मान्छेको चाहिँ समस्या समाधान भएन भने यी 20 जनाले कसरी मुख देखाउँदो रहेछन्? हामीलाई चाहिँ जवाब दिनु त यी 20 जना सांसद यिनका, त्यसको जवाब यिनीहरूसँग छ।
हो
ल भोलि रवि लामिछाने छुटे, पर्सिदेखि के अरे यो अघि भनेका चिजहरू समाधान हुन्छ।
हो
यो बुढेसकालमा आफ्नो औकात नचिनिकन राजनीति गरेपछि यस्तै हुन्छ क्या। म अहिले चुनाव लड्न गएर हुन्छ, मैले नेतृत्व लिएर हुन्छ?
हजुर, दोहोरो चरित्र हो
होइन, पार्टीबाट त हटाएको छैन होला नि त।
होइन? उहाँले त अब म पार्टीमा सक्रिय हुँदिनँ भनेर घोषणै गर्नुभयो नि त।
होइन, उहाँको कुरा छोडौँ कि उहाँ अब हाम्रो पोलिटिसियन यस्तै हो, बिहान एउटा कुरा भन्छन्, दिउँसो एउटा, बेलुका एउटा कुरा। यो चरित्र नै यस्तो हो। न यिनीहरू राष्ट्रको लागि राजनीति गरेको हो, न यिनीहरूले जनताको लागि राजनीति गरेको हो। राजाले पनि यो चिज नबुझेर त दुःख पाइराखेको छ।
हो हो
सुरुदेखि नै स्वागत नेपाललाई अगाडि सारिदिएको भए हुन्थ्यो, अरू कुनै यङ जेनेरेसनलाई अगाडि सारिदिएको भए हुन्थ्यो।
हो
थुप्रै छन् नि त, मतलब ठिटाहरू पनि राजा भए थुप्रै देख्छु म।
हो,
अहिलेको जमानाको युगको मान्छेलाई अगाडि नसारेर पुरानो ल्याएर बुढो गोरु लिएर आएर कहीँ दाइँ हुन्छ? अघि यी 12 बुँदे गणतन्त्र मात्रै भन्छन्, अर्को केही पनि जान्दैन।
त्यही भएर त देश यस्तो स्थितिमा छ।
होइन, भ्रष्टाचारको प्रमाण पुगिसक्यो। मन्त्री चाहिँ क्याबिनेटमा बस्छ, प्रधानमन्त्री टुलु टुलु हेर्छ, भोलिपल्ट राजीनामा गर्नुपर्छ। को कुरामा विद्याजीले भनेको कुरामा झलनाथले पनि चाइनाबाट आएर त समर्थन गर्नुभयो नि त।
हो
त्यसको मतलब हाम्रो छिमेकी चाइनाले यहाँ कम्युनिस्टहरूको चाहिँ वामपन्थीहरूको एकता खोजेको छ भने स्पष्ट भयो। उत्तरी क्षेत्रबाट यहाँ ओलीलाई विस्थापन गर्न खोजेको हो भने यो छर्लङ्ग भयो।
हो।
जसले यी तिनवटा नेताहरूलाई, तिनवटा पार्टीका तिनवटा नेतृत्वहरूलाई विस्थापित गर्न सक्छ, त्यो राष्ट्रको लागि आवश्यक
ए तीन बाहेक नयाँ आउनै पर्यो होइन, अर्को आउनै पर्यो।
आउनै पर्यो।
तर शेरबहादुर, ओली र प्रचण्ड यिनीहरू टेस्टेड हुनु, पटक पटक टेस्टेड भइसक्यो।
किनभने यिनीहरू त्यसो मात्रै होइन, यिनीहरूले नै डुबाएको हो नि त। यो 35 वर्ष यिनै अनुहार देखेको हो कि होइन?
ए विद्या हामीसँग संवादको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के यो राष्ट्र पक्षधरहरूको आन्दोलन छ? आइतबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाको अनुशासन समितिको अध्यक्षबाट हटाइयो भन्दै नवराज सुवेदी निर्वाचन आयोग कार्यालय पुग्नुभयो। त्यसको 2 दिन पछाडि मङ्गलबार हिजो फेरि राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समिति छ, त्यसको संयोजकमा आजसम्म उहाँले जिम्मेवारी पुरा गर्नु, त्यसका लागि धन्यवाद। अब हामी साझा भन्दै अब विज्ञप्ति जारी गर्नुभयो। अब नवराज सुवेदी पार्टी र न यता आन्दोलनको संयोजक हुने, न घर न घाटको स्थिति आयो, कसरी हेर्नु भएको छ यसलाई?
बुढेसकालमा बिहा गरेपछि यस्तै हुन्छ भाइ, होइन?
हजुर हजुर
नदेशी स्वास्नीले माया गर्छ हो कि होइन?
हो
त्यस्तै हो। यो बुढेसकालमा आफ्नो औकात नचिनिकन राजनीति गरेपछि यस्तै हुन्छ क्या। म अहिले चुनाव लड्न गएर हुन्छ, मैले नेतृत्व लिएर हुन्छ, के मलाई पनि रहर छैन होला र?
हजुर
होइन, समय परिस्थिति उमेर हेरेर काम गर्नुपर्छ नि, हो त नि।
हो। ए त्यही अनुसारको जिम्मेवारी लिनु पर्यो।
अब 86 वर्षको उमेरमा गएर बिहा गर्न गएपछि त्यो कान्छी स्वास्नी नभागे को चाहिँ भाग्छ?
त्यस्तै भयो
त्यस्तै हो यो,
उहाँको अहिलेको अवस्था त्यही हो होइन?
त्यही त हो नि।
जस्तो त तपाईँलाई अलिकति म स्मरण गराउँ, हुन त यहाँलाई पनि पक्कै पनि जानकारी छ। योभन्दा अगाडि जस्तो अब त्यो जनआन्दोलन समितिको संयोजक बनाइएपछि म राप्रपाको साधारण सदस्य रहेन, पार्टीको कार्यक्रममा सक्रिय हुन्न भन्ने उहाँले आफै घोषणा गर्नुभएको थियो।
हो नि, हो त नि।
तर फेरि अस्ति त आइतबार मलाई अन्याय भयो, राप्रपाको अनुशासन समितिको अध्यक्षबाट मलाई पार्टी अध्यक्षले थाहै नदिकन हटाए भन्दै न्याय माग्न पुग्नुभयो। यो के हो? यो दोहोरो चरित्र हो
होइन, पार्टीबाट त हटाएको छैन होला नि त।
होइन? उहाँले त अब म पार्टीमा सक्रिय हुँदिनँ भनेर घोषणै गर्नुभयो नि त।
होइन, उहाँको कुरा छोडौँ कि उहाँ अब हाम्रो पोलिटिसियन यस्तै हो, बिहान एउटा कुरा भन्छन्, दिउँसो एउटा, बेलुका एउटा कुरा। यो चरित्र नै यस्तो हो। न यिनीहरू राष्ट्रको लागि राजनीति गरेको हो, न यिनीहरूले जनताको लागि राजनीति गरेको हो। जनता र राष्ट्रको लागि राजनीति गरेको हो भनेदेखि नवराज जस्तो मान्छेले जसरी म भाइहरू आओ न म पछाडि लाग्छु भन्छु नि, राजाले पनि यो चिज नबुझेर त दुःख पाइराखेको छ। सुरुदेखि नै स्वागत नेपाललाई अगाडि सारिदिएको भए हुन्थ्यो, अरू कुनै यङ जेनेरेसनलाई अगाडि सारिदिएको भए हुन्थ्यो। थुप्रै छन् नि त, मतलब ठिटाहरू पनि राजा भए थुप्रै देख्छु म, बोलिराखेको देख्छु, अभियान चलाइराखेको देख्छु। तिनीहरूलाई अगाडि नसारेर अहिलेको जमानाको युगको मान्छेलाई अगाडि नसारेर पुरानो ल्याएर बुढो गोडो लिएर आएर कहीँ दाइँ हुन्छ? यो पनि सिकाउनु पर्ने हामीले
होइन, राजाले नै त्यसो भए सही मान्छे छान्न नसक्नु भएको त यो आन्दोलनको लागि पनि।
हो नि। राजाले पनि देश परिस्थिति चिनेको भए म आउने होइन, युवाहरूको भविष्य अन्धकार भयो यो व्यवस्थाले, यो नेतृत्वले, त्यस कारणले युवाहरू आओ, देशलाई एक सूत्रमा बाँध, तिमीहरू बाहिर नजाओ, यहीँ बस, मैले के गर्नुपर्छ म गर्न तयार छु भनेर भनिदिएको भए यस्ता बुढा आउने नै थिएनन् नि त।
हो। हो हो
बुढालाई उसलाई राजालाई पनि बुढै चाहिएको थियो।
हो
अब बुढा बुढा मिलेर बसेर चाहिँ उयो ठुल्ठुलो फिल्म हेर्नुभन्दा अर्को केही छ? गएर खेल्न त सक्दैन, खेल्न नसकेपछि त फिल्म हेर्नुभन्दा अर्को चिज त छैन नि त।
हो। नवराज सुवेदीले एक ढङ्गले यो म अब अहिले त एक ढङ्गले भन्दा अरूलाई अगाडि सार्नुपर्छ युवालाई भनेर उहाँले त्यो त्यागको भावनाले काम गर्नु पर्थ्यो होइन?
होइन, राजनीति गर्ने हो, देशको लागि हो भने जुन चिजको जरुरत छ, गाडीको टायर पङ्चर भयो भने टायर ल्याउने कि इन्जिन ल्याउने?
हो।
दुईवटा इन्जिन भएर चल्ने हो र टायरै ल्याउनु पऱ्यो नि त। अहिलेको युवाको जमाना छ, जे नीति बनाउने हो त्यही युवाले बनाउने हो, उनीहरू देश बनाउने पनि उनीहरू नै हो भनेदेखि उनीहरूलाई चाहिने जे जे कानुन छ, नीति छ, उनीहरूलाई दिनुपर्ने हो नि।
हो हो।
आफू बसेर युवालाई म तल आउँछु भनेर त यो जमानै होइन भने यो किन नबुझेको? न राजाले बुझेका छन्, न नवराजले बुझेका छन्, न भाइहरूको अरू कुनै नेताले, कसैले पनि बुझेको म देख्दिनँ यो चिज। यही दुःखको कुरा हो। त्यसैले नेपाल ध्वस्तै छ। हामी बुढाहरूको कारणले, नेता बुढा, नेताका कार्यकर्ता बुढा, है हामी विश्लेषक बुढा, हामीलाई पनि पोस्टै चाहिएको छ।
हो हो।
अनि हामीलाई पोस्ट चाहिएको भएपछि त युवाले चाहिँ कहाँ गएर चाहिँ काम गर्ने, कहिले अवसर आउने ल भनौँ त।
कहिले अवसर आउने उनीहरू? होइन, हेर्नु न, अब उहाँले पार्टी छाडे भनिसके पछाडि त्यो अनुशासन समितिको अध्यक्ष मलाई चाहियो भनिरहन, त्यसरी निर्वाचन आयोग जानु पनि राम्रो होइन नि।
होइन, त्यो राप्रपामा गएर के होइन लाजै मर्दो भने अनि यस्ता नेताको पछाडि जनता लाग्छ?
त्यही त।
यस्तो नेताको आफ्नै लागि चाहिएको रहेछ नि त।
हो, पार्टी त छोड्नुहुन्न रहेछ उहाँले।
अनि होइन, यो कसको लागि आन्दोलन गरेको हो, कसको लागि नेतृत्व लिएको हो, कसको लागि त्यहाँ अगाडि बढेको भन्ने कुरा त आफ्नै लागि रहेछ, जनताको र देशको लागि होइन भन्ने कुरा त स्पष्ट भयो नि त। अनि यसमा पनि सोचिराख्नुपर्छ किन हामी बहस गरिरहेको छौँ, मैले बुझेकै छैन।
म्हणजे उहाँबाट अब आन्दोलनको
अब भोलि के हुन्छ, हामीले के गर्नुपर्छ, हामी जस्ता बुढा मान्छेसँग इन्टरभ्यू लिन आउँदाखेरि भाइहरूले यी टिपटापे कुरा गर्नुभन्दा अब के हुन्छ, कस्तो हुन्छ, दुनियाँमा के भइराखेको छ भनेर भाइहरूले हाम्रो अनुभव पो लिने त। हामीलाई अगाडि सार्ने होइन भाइहरूले, हामीहरूलाई नेता बनाइदिने होइन, हामीहरूलाई विश्लेषक बनाइदिने होइन। तपाईँहरूले हामीसँग ज्ञान लिने हो। त्यो ज्ञान तपाईँले मात्रै लिने होइन कि तपाईँहरूले एउटा सेवा गरिराखेको छ। यो क्यामेरा र यो इन्टरभ्यूले तपाईँले लाखौँ करोडौँ युवालाई तपाईँहरूले बाटो देखाइदिनु भएको छ। हाम्रो काम त्यति मात्रै हो, तपाईँहरूलाई सही बाटोमा राखिदिने हो, हिँड्ने र गर्ने काम तपाईँहरूको हो नि।
युवाहरूको नवराज सुवेदीले अब आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्न, त्यसो भए ठिकै गर्नुभयो स्वागत नेपालले।
सक्ने भए अस्ति के चाहिँ ख्यासियो ल भन्नुहोस् त।
हप्ता 10 दिनभन्दा टिकेन।
अनि जुन चिज हुँदैन होइन, यो त उही के अरे भैँसीको पछाडि बुढो राँगो राखिदिएको मात्रै हो, सालभरि राखे पनि त्यो थारोको थारै हुन्छ नि।
अब भने चाहिँ कस्तो मान्छे चाहियो त? अब साझा मान्छे भन्दैछ, अब भनिराखेका छ मान्छे।
अनि तपाईँहरू जस्तो चाहियो हो त, युवै चाहिन्छ भने युवाको काम युवाले मात्रै गर्छ।
युवा नै चाहियो अब।
अहिलेको टेक्नोलोजी बुझेको, अहिलेको व्यवस्था बुझेको, अहिलेको जियो पोलिटिक्स बुझेको, भू राजनीति बुझेको, जसले आफ्नो शुद्ध मन भयो भनेदेखि जतिसुकै गरिब भए पनि त्यसले राजाको आँखामा पनि आँखा जुदाएर कुरा गर्न सक्छ।
हो।
मनमा पाप भएपछि जतिसुकै ठुलो भए पनि आँखा झुकाएर कुरा गर्नुपर्छ। त्यो चिज भाइहरूमा मात्रै भेटिन्छ, अरूमा भेटिन्छ। अहिले स्वागत नेपाललाई नै अगाडि सार्नु नि राजाले। त्यस्ता अरू यङ को को छन्, राजावादी को को देख्छु, ती सबैको एउटा ग्रुप मिलाएर राष्ट्रियतालाई बिचमा राखेर, राष्ट्रिय एकतालाई बिचमा राखेर कुन मात्रै यो आन्दोलन, कुनै पनि आन्दोलन अगाडि बढ्छ। आफ्नो पार्टी आफ्नो गुटको स्वार्थको लागि मात्रै होइन। भोलि एकछिनलाई भनौँ ल यहाँ परिवर्तन भयो, के एमाले सिद्धिन्छ, माओवादी सिद्धिन्छ, कङ्ग्रेस सिद्धिन्छ? सिद्धिँदैन नि। तिनीहरूलाई पनि भोलिको राजनीतिमा ठाउँ दिने गरिकन आन्दोलन चलाउनुपर्छ। आफ्नो आन्दोलनको माग चाहिँ उनीहरूले पनि नकार्न नसकोस्, त्यस्तो माग भए पो अनि तपाईँको आन्दोलन चाहिँ मान्छे सफल हुन्छ।
हो।
त तपाईँ आफ्नो माग राखेर एउटा राजालाई स्थापित गर्दैमा देश स्वर्ग हुन्छ? राजाले खाका हुनु पर्यो, राजाले भन्नु पर्यो नि देशको एकता केले हुन्छ, त्यो मैले सिकाउनु पर्छ।
प्रष्ट खाका कार्यक्रम आउनु पर्यो। हो हो
देश केले बाँधिएको हुन्छ भने सभ्यता, आस्था र संस्कृतिले बाँधिएको हुन्छ। भाषा, त्यसमा भाषाभित्र आउँछ, यो तिनवटा भित्र आउँछ, हो कि होइन?
हो हो। संस्कृतिभित्रै भाषा वेशभूषा सबै पर्यो।
हो कि होइन?
हो
सबै त्यसले नेपाल भनेर चिनिन्छ।
हो। यसको जगेर्नाको लागि कार्यक्रम के छ भन्ने कुरा आउनु पर्यो।
हो, त्यसको लागि आन्दोलन गर्नु पर्यो, त्यसको लागि नेतृत्व लिनु पर्यो। तपाईँ आफ्नो लागि नेतृत्व मागेर पाउँछ जनक भाइ?
यहाँ त राजावादीहरू त खालि राजा मात्रै भन्छन्, अरू केही पनि जान्दैनन्, त्यही छ।
अरू केही पनि जान्दैन।
हो,
अघि यी 12 बुँदे गणतन्त्र मात्रै भन्छन्, अर्को केही पनि जान्दैन।
त्यही भएर त देश यस्तो स्थितिमा छ।
होइन होइन, भ्रष्टाचारको प्रमाण पुगिसक्यो। मन्त्री चाहिँ क्याबिनेटमा बस्छ, प्रधानमन्त्री टुलु टुलु हेर्छ, भोलिपल्ट राजीनामा गर्नुपर्छ। अनि त्यो प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्रीले के सम्झिन्छ, के अरे चाइनाको सीले के सम्झिन्छ, अमेरिकाको ट्रम्पले के सम्झिन्छ? त्यो तपाईँलाई ट्रम्पले भनिदिइसक्यो, तिमीहरू फ्रड हौ, तिमीहरू करप्ट हौ भनेर त ट्रम्पले भन्यो कि भनेन?
हो हो
अनि यो सरकार, यो गठबन्धन फ्रडहरूको, करप्टहरूको सरकार हो, जुन मन्त्रीमण्डलको मन्त्रीले खान्छ, प्रमाण हुन्छ, अनि त्यो सरकारलाई के भन्छ?
हो
करप्ट सरकार भन्दैन? त्यसको जो जिम्मेवारी ओलीजीले लिनु पर्दैन।
हो,
यहाँ काम चल्ला, यहाँ सबै झोले छन्, त्यस कारणले काम चल्ला। तर मोदीले बोलाउँछ भन्ठानेको छ अब ओलीलाई, के को लागि बोलाउने?
त्यही त। हेर्नुहोस् त, अब आफ्नै क्याबिनेटमा यस्ता मन्त्री 78 लाख घुस अडियो डिल गरेको काण्ड आयो बाहिरी।
अनि त्यो मात्रै होइन, त्यो त ए बाबा यस्तै 78 78 भएर अरब हुन्छ, खरब हुन्छ क्या, हो कि होइन?
हो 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 हो।
के गिरिबन्धुमा भएको छैन कि ओम्नीमा भएको छैन कि वाइट बडीमा भएको छैन कि जग्गा बेचेर के अरे ऊ गइसक्यो, पतञ्जलीको गइसक्यो, त्यसपछि गएर बालुवाटारको ललिता निवास गइसक्यो, अर्को बाल मन्दिर गइसक्यो, अहिले कता कता सेरा दरबार भन्छ, अहिले लिची बगैँचा भन्छ, जङ्गल जति सबै बाँडिसके, सार्वजनिक जग्गा एउटा पनि छैन।
पतञ्जलीको ललिता निवास अनि हो
अहिले यहीँ काठमाडौँकै बागमती पुल हेर्नु न, दायाँ बायाँ सबै इन्क्रोच गरेको छ, भाइहरूकै आँखामा छ नि त। अनि यो कसले गरेको? यही 12 बुँदेले गरेको, यही नेतृत्वले गरेको। अनि यस्तालाई लिएर नेपालमा आफ्नो प्रभाव जमाउने, यहाँ शान्ति ल्याउने, यहाँ स्थिरता ल्याउने त्यो मोदीले पत्याउँछ, सीले पत्याउँछ। त्यसैले त के अरे अहिले विद्याजी अगाडि बढ्नु भएको छ।
विद्याजीको प्रसङ्गमा म एकछिन पछि आउँछु। अहिले अब राजकुमार गुप्ता अब सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री यो 78 लाख घुस अडियो डिल गरेको काण्ड बाहिरिएपछि उहाँले राजीनामा दिनुभयो। त्यही पनि 3 दिन पछाडि त्यो अडियो सार्वजनिक भएको पछाडि अब प्रधानमन्त्री सिधै बर्खास्त गर्न सकेनन् भन्ने कुराहरू आयो। तर अहिले फेरि उहाँको ठाउँमा 2076 सालमा मेयरमा हारेको मान्छेलाई चाहिँ राष्ट्रिय सभा हुँदै अहिले मन्त्री बनायो। कसरी हेर्नु भएको छ? मेयरमा नेतृत्व गर्न नसक्ने, मेयरमा पराजित मान्छेलाई अहिले मन्त्री बनाइएको छ, कसरी हेर्नु भएको
हार्नेलाई पराजित भन्नु हुँदैन, चुनावमा हारजित हुन्छ होइन।
छ?
उहाँ मेयरमा हार्नुभयो होला त्यो बहिनी होइन, उहाँ लेडी नै हुनुहुन्छ क्या होइन।
भगवती नौपाने हो।
त्यसरी जज गर्नु हुँदैन क्या। 3 पल्ट फेल भएको मान्छे पनि भोलि पास भएर परिणाम हेर्नुपर्छ, कामको अनुसार त्यो दिनुपर्छ।
ए परिणाम चाहिँ हेर्नु पर्यो पहिला, त्यसो भए कामको अवसर त दिनु पाइयो,
त्यो त्यसले चाहिँ गर्नु हुँदैन। यी भ्रष्टभन्दा त ती बहिनी पक्कै पनि राम्री छिन् होला, हामी त्यो चाहिँ आशा गरौँ न।
केही गर्छन् कि होइन?
नयाँ आएपछि
हजुर। अब अहिले यो जस्तो यो तपाईँले भारतबाट निमन्त्रणा आएन, ओलीलाई पत्याएन भनिराख्दाखेरि अस्ति मात्रै महाकाली सन्धि ठिक थियो भन्नु, कसरी हेर्नुभयो यसलाई?
त्यो निम्तोमा आएको,
निम्तो माया हो,
अरू केही पनि होइन।
के हुन्छ त? निम्तो देला त?
होइन, मोदीसँग यस्तो नेतृत्वलाई साथ दिएर के फाइदा छ? नेपाली जनताले मोदीलाई गाली गर्दैन कि? अहिले ओलीजीसँग त्यो तागत छ कि नेपाली जनता सबै मेरो पछाडि छ भनेर मोदीले पत्याउँछ? म कहाँ करप्सन छैन भनेर मोदीले पत्याउँछ? यो काण्ड त भाइहरूलाई म एउटा कुरा भन्छु, भाइहरूको भिडियो जति पनि यहाँ काण्ड भएको छ यसको भारतीय एम्बेसी, यसको चाइनिज एम्बेसी, यसको अमेरिकन एम्बेसीमा बेग्लै डेस्क छ। उनीहरूले रिपोर्टिङ गर्छ, छानेर रिपोर्टिङ गर्छ। त्यो साउथ ब्लक जान्छ, बेजिङ जान्छ, वासिङटन जान्छ, त्यहाँ अनि उनीहरूले हेर्छ कि ए ओलीजी त यस्तो रहेछ, त्यो यिनै सबैको त्यहाँ विश्लेषण हुन्छ र त करप्ट र फ्रड भन्यो त ट्रम्पले, नभए उसलाई कसरी थाहा भयो त? यो किन बुझ्दैनन्? अहिलेको जुग कस्तो छ जनक भाइ भने तपाईँले लुकाउन सक्नुहुन्न। अब अहिले त छ्यापछ्याप्ती कुन चाहिँ रिसोर्टमा गएर अहिलेसम्म त्यहाँ पैसै तिरेको छैन अरे यी दुईवटा मन्त्री, एउटा भूतपूर्व मन्त्रीको पोखराको हो कि होइन?
पोखराको हो। अनि हेर्नुहोस् त कति लाचार, कति गरिब दुखिया।
अनि होइन त्यो बेग्लै कुरा हो, लाचार हुनु सबै प्रमाण अहिले खोज्यो भने भाइहरूले भेट्छ ल
होइन, तर एआईबाट मलाई चाहिँ यो नक्कली भिडियो बनाएर अडियो बनाएर फसाइयो भन्दैछन् राजकुमार गुप्ता।
होइन।
जनतामा जान्छु भन्दैछन्,
त्यो उसले पनि के अरे हाम्रो अफ्ताब आलमले पनि मैले त जलाएकै होइन भनेर त उसले भनेको कुरा त अदालतले पनि मानिदियो नि त हगि।
मानिदियो होइन?
तर मान्छे त मरेको हो, अनि कसले मारेको त्यो चाहिँ अब खोज्नु परेन त्यही अदालतले।
हो, 24 जना त यताबाट जिउँदै जलाएको कुरा त आएको हो।
कसैले मारेको हत्या गरेको छ भने उसले होइन भने कसले चाहिँ हो भनेर त्यो चाहिँ खोज्नु पर्यो कि परेन?
त्यो चाहिँ अदालतले पत्ता लगाउनु पर्यो नि त होइन?
पत्ता लगाउनु पर्यो नि।
मान्छे त मर्यो, के कारणले मर्यो त? यो कुरा नै आउनु पर्यो।
कसले मार्यो पर्यो कि परेन? त्यसै छोडेर भयो,
कसले मार्यो त उनीहरूलाई?
त्यो त्यसै छोडेर हुन्छ? यो न्यायाधीशहरूले पनि बुझ्नुपर्ने कुरा हो नि त।
अनि के भएको त यी न्यायाधीशहरूले अब उनलाई अब सफाइ नै दिए उच्च अदालतबाट।
त्यसैले त हामी धसिराखेका छौँ, डुबिराखेका छौँ, हामीले दुःख पाइराखेको छौँ, हाम्रो युवाहरू सबै बाहिर गइराखेका छन्, हाम्रो खेत खाली छ, घर खाली छ, ठाउँ खाली छ, अनि भारतीयहरू आएर बसे।
हो हो,
म त यहाँ 50 लाख भारतीय आएर बसिसकेँ भनेर भन्छु नि म त। अब अहिले हेर्नुहोस् कुन चाहिँ दिन ओली मोदीसँग निम्तो लिनको लागि त्यो 50 लाखले पनि नागरिकता पाउने एउटा नयाँ विधेयक ल्याइदियो भनेर भने एक वर्षदेखि बसेकोलाई चाहिँ अब हामी नागरिकता दिने, हामी कहाँ जनसङ्ख्या छैन, अस्ति त 20 वर्षमा बिहा गर्नु, 30 वर्ष पुग्दाखेरि 3टा छोराछोरी जन्माएर तिमीहरू अनि मात्रै काम गर भनेपछि त मान्छेको त जिन्दगी बिगार्नु बाहेक ओलीजीसँग अर्को बुद्धि त रहन्छ
खालि यस्तै उटपट्याङ कुरा गरे।
होइन।
त्यो बिचरा जुन महिला हुन्छ 10 वर्षमा 3टा बच्चा जन्माउने, उसको त 10 वर्ष त बच्चा हेर्दा हेर्दै बित्ने भयो, उसले पढेको के काम?
करियरमा फोकस गर्ने भाइले
अनि त्यो त पछाडि पऱ्यो कि परेन आफ्नो आफ्नो सङ्गतिहरूसँग,
जानी जानी महिलालाई पछि पार्न नै अभिव्यक्ति दिए जस्तो हो त त्यो।
त्यसको त नतिजा त्यही हो।
बच्चा स्याहार्ने र बच्चा पाउने बाहेक केही होइन महिलाहरू काम बने जस्तै अभिव्यक्ति दिनुभयो।
होइन भनेर हो त नि। अनि यस्तो नेतृत्व
त्यो चाहिँ एकदमै उर्वर समय हो फेरि 20 देखि 30 भने होइन, त्यति बेलै करियर बनाउने समय हो।
हो त नि, हो त नि, हो त नि।
अनि
मैले 30 वर्षको उमेरमा बिहा गरेको भाइ, हो कि होइन?
हो हो
मैले पनि चाहेको 16-17 वर्ष, हाम्रो बाउहरूले 20 वर्षमा बिहा गरे, 18 वर्षमा बिहा गरे होइन, त्यस्ता पनि छन् मान्छेहरू।
13-14मै बिहा गरे नि त्यति बेला त। हो
मैले त 30 वर्षमा बिहा गरेँ। आफू कमाउने, आफ्नो खुट्टामा नउभिने भइकन कसैले बिहा गर्छ अहिलेको जमानामा? बाउको सम्पत्तिले पुग्दैन, हो कि होइन?
हो
अनि नेता हाम्रा यस्ता छन्, समय चाहिँ हरेक सेकेन्डको चाहिँ महत्त्व छ। अब अहिले तपाईँको औँलाको टुप्पामा र एउटा बटनमा ज्ञान छ, तपाईँले किताब पढ्नै पर्दैन, 1000 पन्नाको किताब पढ्नै पर्दैन, तपाईँ गुगलमा जानुहोस्, तपाईँलाई सबै एन्सर आइहाल्छ। त्यो जमानामा आफ्नो जुन क्रिम डेभलपमेन्ट गर्ने उमेर चाहिँ छोराछोरी जन्माऊ भनेर भनेको मतलब तिमीहरू चाहिँ 10 वर्ष हनीमुन मनाएर बस, मलाई चाहिँ प्राइम मिनिस्टर बनाऊ भनेर भनेको होइन। यसको विरोध चाहिँ पार्टीबाट हुनुपर्ने कि नपर्ने, हामी जस्ता विश्लेषकबाट हुनुपर्ने कि नपर्ने, भाइहरूले पनि यो चिज बुझ्नुपर्ने कि नपर्ने।
होइन, अस्ति त उहाँले फेरि भगवान् शिव चामलिङ हुन सक्छन् भन्नुभयो।
यो मान्छेलाई एउटा कुरा नि, आस्थामा जब चोट हाल्छ, हो कि होइन?
हो हो
अस्ति कति कति महिना पहिले, 5-6 महिना अगाडि कुम्भ मेला भयो कि भएन भारतमा, हो कि?
हो हो
यो 21वां सदीको ठाउँ हो यो, हो कि?
हो
त्यस्तोमा पनि 25 देशका 200 करोडभन्दा बेसी, 2 अरबभन्दा बेसी सनातनीहरूको प्रतिनिधित्व गरेर 67
हो हो
करोडले त्यहाँ आस्था प्रकट गरे कि गरेन?
पौने अर्ब झन्डै।
होइन, पौने अर्ब होइन, तिनीहरूले घरमा छोडेको एउटा नोकर, घर रुङ्न त छोडेको होला नि, छोरो होला, छोरी होला, नोकर होला, तिनीहरूलाई आएर गङ्गाजल बाँडेको छ कि छैन?
हो हो
मेरै छोरी गएकी थिए, त्यो एकजनामा त्यो पनि परी 67 करोडमा।
हो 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 हो
उसले आएर मलाई खुवाई, मेरो आफ्नो आमालाई दिए, आफ्नो बहिनीलाई दिए, आफ्नो भाइलाई दिए, यहाँ काम गर्नेलाई दिए, यहाँ कतिजना भाइहरू जस्ता युट्युबहरूलाई दियौँ हामीले।
हो
एकजनाले कतिजनालाई कभर गर्दो रहेछ ल भनौँ त, 200 अरब मान्छेको चाहिँ त्यहाँ जमघट थियो।
प्रतिनिधित्व भयो।
त्यस्तोलाई किन बिच्काएको? मोदीलाई गाली गरेको हो या मोदीलाई चाहिँ जिस्काएको हो, तर उहाँले के बिर्सिनु भयो भने दुनियाँभरिका 2 अरब सनातनीलाई उहाँले चिडाउनु भयो।
ए
अब अहिले म एउटा के राईको एउटा इन्टरभ्यू हेर्दै थिएँ,
हो
उनलाई राईको सन्तान मैले त सुनिनँ पनि, मलाई यस्तो सुन्न मन पनि लाग्दैन होइन, उनी फेमसै हुन्, पूर्वकै हुन्, मलाई अहिले नाम याद भएन।
हो
त उनीहरू गर्व गर्छन्, ठिक छ, तपाईँहरूको चुम्लुङको मात्रै हो भनेदेखि 2 अरबको चाहिँ शिवको, पशुपतिनाथ कसको, त्यो त भन्नु पर्यो होला नि त। ती राई दाईले भन्नु पर्यो कि परेन? अनि यस्तो आस्थाको पनि मा पनि खेलबाड गर्ने हो जनक भाइ?
भन्नाले यी सनातनीको आस्थामाथि यो सामान्य ढङ्गले यो अभिव्यक्ति दिएर चाहिँ यो उहाँले के आस्थालाई चाहिँ प्रहार गर्न खोज्नु भएको त प्रधानमन्त्रीले?
उहाँले मोदीलाई चिडाएर चाहिँ उहाँले चाहिँ निम्तो खोजेको हो होइन। तर 3 करोड नेपालीलाई हामी सनातनी हो नि, हाम्रो आराध्य देव को? पशुपतिनाथ होइन? हाम्रो सेनामा को चिन्ह के हो? डमरू र त्रिशूल हो कि होइन? के अरे शिवरात्रिको दिन चाहिँ सैनिक दिवस मनाउँछ कि मनाउँदैन? अनि सबै देशको चाहिँ आराध्य देव चाहिँ शिवजी, पशुपतिनाथ होइन? अनि त्यो म अरूको चाहिँ होइन, चुम्लुङको मात्रै भनेर भन्नुहुन्छ।
हिन्दू त धर्मै होइन भन्नुभयो केही समय अगाडि उहाँले
अनि होइन भनेदेखि त्यो जलरी किन चढाएको, त्यसमा चाहिँ कारवाही गरौँ न, त्यो त सरकारी धनले गरेको छ नि।
हो
उनी मान्दैनन् भने उनी प्राइम मिनिस्टर भएर किन चढाए, खर्च किन गरे, कति करोड खर्च गरे, त्यो त भ्रष्टाचार भयो नि त, होइन?
हो हो
उनले धर्म नमान्ने हो भने होली वाइन किन खाए, के को लागि खाए, त्यो चाहिँ भन्नु पर्यो कि परेन? राम चाहिँ ठोरीमा जन्मेको भनेर त्यहाँ मन्दिर पढाउन यहीँबाट मूर्ति पठाएको हो कि होइन?
हो
त्यसमा पैसा कसको लाग्यो? उहाँको पैसा लाग्यो, जलरीमा उहाँको पैसा लाग्यो, सरकारको पैसा लाग्यो होला नि।
हो।
पैसाको भ्रष्टाचार गरेको हो कि होइन? त्यसमा कारवाही हुनुपर्ने कि नपर्ने? ल भन्नुहोस् त।
धर्म नै होइन, भगवानै होइन भने किन पूजा गर्ने, किन बनाउने होइन?
अनि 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 किन चढाइराखेको? अनि होली वाइन चाहिँ किन खाएको? अनि बुझेको होइन।
बुझेर पनि बुझि नसक्नु छ होइन हाम्रो
तपाईँ हामीलाई भ्रममा पारेर उहाँहरू राजनीति गर्न खोज्नुहुन्छ, फरक त्यति नै हो।
अहिले अघि विद्या भण्डारीको प्रसङ्ग ल्याउनु, अब एमालेको राष्ट्रिय राजनीतिमा विद्या भण्डारी जबरजस्त प्रवेश भएको जस्तो पनि देखिएको छ। हालै एउटा अन्तर्वार्तामा त उहाँले अब म पार्टी अध्यक्ष बन्नकै लागि पनि एमालेको सक्रिय राजनीतिमा आएको हुँ भन्नुभएको छ। अबको एमालेको नेतृत्व विद्या भण्डारी हो, राष्ट्रपति भइसक्नु भएको
उहाँले भनेको कुरामा, विद्याजीले भनेको कुरामा झलनाथले पनि चाइनाबाट आएर त समर्थन गर्नुभयो नि त।
हो।
त्यसको मतलब हाम्रो छिमेकी चाइनाले यहाँ कम्युनिस्टहरूको चाहिँ वामपन्थीहरूको एकता खोजेको छ भने स्पष्ट भयो, होइन? उत्तरी क्षेत्रबाट यहाँ ओलीजीलाई विस्थापन गर्न खोजेको हो भने यो छर्लङ्ग भयो। मैले बुझ्दाखेरि चाहिँ चाइनाले ओलीजीलाई काम नलाग्ने भनेर विद्याजीलाई अगाडि सारिदिएको हो। त्यो कुरा मोदीले बुझ्दैन। अबको केही दिनमा अहिले एससिओको परराष्ट्र मन्त्रीहरूको त्यहाँ सम्मेलन भइराखेको छ चाइनामा, हो कि होइन?
हो हो।
त्यो सिद्धिने बित्तिकै केही दिनमा, त्योभन्दा एक हप्ता अगाडि डिफेन्स रक्षा मन्त्रीहरूको भयो, त्यसमा राजनाथ गयो, अहिले ऊ गएको छ, जयशङ्कर गएको छ, हो कि होइन?
यस जयशङ्कर।
अबको 10-15 दिन 20 दिनभित्र त्यहाँ सरकार प्रमुख र राष्ट्र प्रमुखहरूको भेला हुँदैछ एससिओको।
हो
त्यसमा मोदी र सी भेट हुन्छ, पुटिन भेट हुन्छ, हुन्छ कि हुँदैन?
हो।
अघि त्यहाँ जे कुरा हुन्छ त्यहाँ ओलीजी चाहिँ नेपालको चाहिँ महान नेता भन्छन्, यो शेरबहादुर नभइकन नेपाल टिक्दैन भन्छन्, प्रचण्ड नभइकन टिक्दैन भन्छन्। यी तिनटालाई कसरी फ्यालौँ? तपाईँ पनि विरोध नगर्नुहोस्, म पनि विरोध नगर्नु, नभएदेखि हाम्रो बोर्डरमा अशान्ति हुन्छ।
ए
1100 किलोमिटरभन्दा बेसी चाहिँ नेपाल हाम्रो बोर्डर हो, त्यहाँ चाहिँ हामीले चाहिँ के अरे मूर्खहरूलाई राख्यौँ भनेदेखि त यहाँ हाम्रो चाहिँ अशान्ति होला, तपाईँहरू हाम्रो लडाइँ होला, यो क्षेत्रमा चाहिँ अशान्ति होला उनीहरूको कारण, त्यस कारणले यस्ता चिजलाई यस्तालाई चाहिँ हटाउनुपर्छ भनेर त्यस्तो कुरा हुन्छ त्यहाँ। अनि अहिले हेर्नुहोस् त, अहिलेको यो काण्ड होइन, भिजिट भिसा काण्ड होइन, यसले त सबैले त देखेर बुझिराखेको छ नि त।
हो।
अनि त्यसमा पनि हामीले शङ्का गर्ने हो त?
होइन, विद्या भण्डारी आउनु चाहिँ सकारात्मक हो भन्ने तरिकाले यहाँले अघि विषय प्रवेश गराउनु भएको थियो, किन सकारात्मक हो?
हो नि। जसले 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 यी तिनवटा नेताहरूलाई, तिनवटा पार्टीका तिनवटा नेतृत्वहरूलाई विस्थापित गर्न सक्छ, त्यो राष्ट्रको लागि आवश्यक
ए तिन बाहेक नयाँ आउनै पर्यो होइन, अर्को आउनै पर्यो।
आउनै पर्यो।
तर शेरबहादुर, ओली र प्रचण्ड यिनीहरू टेस्टेड हुनु, पटक पटक टेस्टेड भइसक्यो।
किनभने यिनीहरू त्यसो मात्रै होइन, यिनीहरूले नै डुबाएको हो नि त। यो 35 वर्ष यिनै अनुहार देखेको हो कि होइन?
ए विद्याबाट केही आश छ तपाईँलाई?
विद्याबाट होइन, जो चेन्ज आउँछ, विद्या नै अगाडि आउँदैन नि।
ए
विद्याले चेन्ज गरिसकेपछि, ओलीजीलाई विस्थापित गरिसकेपछि शेरबहादुरजीलाई पनि विस्थापित हुन कर लाग्छ।
विस्थापित गर्नुहुन्छ होला त, उहाँले सक्नुहुन्छ त्यो गर्न हेर्दाखेरि?
त्यहाँ कसले पुर्याइदियो? त्यहाँ कसले पुर्याइदियो? यी हवाई चप्पल र फाटेका जुत्ता लगाएर हिँड्ने मान्छेलाई त्यहाँ कसले पुर्याइदियो?
जनताले होला।
जनताले पुर्याइदिएको हो, हो कि?
हो
त्यो जनताको विश्वास गुमाइसक्नुभयो उहाँहरूले, हो कि होइन?
हो हो।
त्यो जनताले अलिकता मान्यता दिइसकेपछि भारतले चाइनाले मिलेर त्यहाँ पुर्याइदिएको हो, कसैलाई अमेरिकाले पुर्याइदिएको हो, उनीहरूलाई के अरे अन्तर्राष्ट्रिय समर्थन र आर्थिक सहयोग दिएर पुर्याइदिएको हो।
के अरे यो 12 बुँदे कसले गराइदिएको? भारतले गराइदिएको होइन, कोही के अरे राष्ट्रको हो, के अरे चाहिँ परिवर्तनको लागि लडाइँ त राष्ट्रभित्र पो गर्छ त, लडाइँ त लडाइँको मैदानबाट हुन्छ नि त।
हो
इन्डियाले सञ्चालित गरेको लडाइँमा चाहिँ मैले गरेको भनेर भन्न मिल्छ त? यिनीहरूलाई त तिनीहरूले नै बनाइदिएको हो। उनीहरूलाई जुन दिन छैन भनिदियो भनेदेखि यहाँ तपाईँलाई एउटा कुरा भन्नु, यहाँ मान्छेले एउटा भिड जम्मा गर्नु पर्यो काठमाडौँमा।
हो।
मेरो विचारमा यो खाल्डोमा 4-5 लाखभन्दा कम भारतीयहरू छैन। अझ त्यसमा हाम्रो तराईकालाई पनि जोडिदियो भने 8-10 लाखै होला।
सबै घर त 60 लाख भारतीयहरू छन् भन्छ नि।
होइन, त्यो त म भन्दै नै छु नि, यो काठमाडौँ भ्यालीमा भनेको।
हो, काठमाडौँमा।
अहिले इन्डियन एम्बेसीले चाह्यो भने, भारतले चाह्यो भने यहाँ जति पनि भारतीयहरूले काम गरेको छ उनीहरूको एउटा ग्याङ बनाएको छ, लिडर छ, त्यसले भारतीय दूतावासमा सम्पर्क राख्छ।
हो
किनभने भोलि मारपिट भयो, हत्या भयो, कुनै अन्याय भयो भने त्यहाँ सम्पर्क राख्छ।
हो।
तिनीहरूलाई ल तिमीहरूका ग्रुप चाहिँ सडकमा उतारिदेऊ भनेर यहाँ तपाईँहरूले त ठाउँै पाउँदैन हिँड्ने नि,
ए त्यस्तो अवस्था पुगिसक्यो अहिले।
होइन? चाह्यो भने भनेको।
हो।
अनि यिनीहरू किन न्यु खोज्छन् मलाई त्यो बुझाएको छैन।
के होला त विद्या भण्डारीले अब एमालेको अध्यक्ष हुने, प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
म प्रधानमन्त्री चाहिँ भन्दिनँ, ओलीजीलाई फ्यालिदिनु हो भने त्योभन्दा ठुलो राष्ट्र सेवा अर्को हुँदैन।
क्षमतावान हुनुहुन्छ उहाँ? यो त्यो योग्यता क्षमता पुग्छ नेतृत्व गर्ने?
भाइलाई अहिले हामीले, मैले भनौँ न अघि, मेरो सम्पत्ति दिएँ भने तपाईँ लखपति भइहाल्यो नि त, तपाईँले कुदिराख्नु परेन नि।
हो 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 हो
त्यो लाखौँको सम्पत्ति मैले तपाईँलाई दिएँ भने तपाईँको एउटा क्यामेरा लिएर हिँड्नुभन्दा एउटा स्टुडियो बनाउनुहुन्छ, कसरी एडभर्टाइज गर्ने भनेर तपाईँ करोड कमाउन थाल्नुहुन्छ।
हो
मौका पाउनुपर्छ, सहयोग पाउनुपर्छ। मान्छे त्यसरी उँभो लागेका त हुन् नि। कसले उँभो लागेको?
हो
उसलाई पृथ्वीनारायण शाहले त्यो मान्छेलाई मान्छेहरूले चन्दा दिएर लडाइँ गर्न दिएको हो कि होइन?
हो हो हो।
सहयोग गरेर त्यो सहयोग नभए पृथ्वीनारायण शाहले सक्थे? भाइलाई सबैतिर सहयोग भने तपाईँ नै प्राइम मिनिस्टर भएर देश चलाइदिइहाल्नुहुन्छ नि। तपाईँले यी तिनवटाभन्दा राम्ररी चलाइदिनुहुन्छ। त्यसैले त म तपाईँहरू अगाडि बढ्नुहोस्, म पछाडि छु भनेर भन्छ। हाम्रो उमेरका मान्छेले गर्ने त्यो हो क्या।
नयाँलाई अघि सार्ने है।
त्यो नभइकन देशको भलो हुँदैन।
अब यो के होला त? अब यो सरकार कतिको लामो समय टिक्ला, कसरी हेर्नु भएको छ यो सरकारको विषयमा?
यो कसरी टिकेको छ यही नै आश्चर्य छ, होइन? जुन 21-22 जना कति मन्त्री हुन्छन् होइन, ती नै सडेका रहेछन् होइन।
हो हो हो।
सडेको अङ्गले
होइन, मन्त्री क्वार्टरमै घुस लिएर मान्छे जाँदो रहेछन् खुलम खुला।
अनि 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 यो पनि मन्त्री हो, यो पनि मन्त्रालय हो, यो पनि मन्त्री परिषद हो, यो पनि सरकार हो त। यो कसरी टिकेको छ यो पशुपतिनाथलाई सोध्नुपर्छ, त्यसको जवाब चाहिँ मसँग छैन।
होइन, माधव नेपाललाई मरेको सिनो भनेर भन्नुभयो रामकुमारी झाँक्रीले, कसरी हेर्नुभयो यो?
यो यस्तो हो क्या, जुन तपाईँ जड्याको सङ्गत गर्नुभयो भने नि नखाने भए पनि एक दिन खानुहुन्छ, एक दिन खानुहुन्छ तपाईँ। त्यो सङ्गत छोड्नु भएन भने तपाईँ अनि मात्रै तपाईँले खानुहुन्न, नभए तपाईँ त्यो तिनीहरूसँग तपाईँ 10 महिना 1 महिना उठबस गर्नुहोस्। किनभनेदेखि तिनीहरूसँग बसेपछि तपाईँले खाएको छैन भने पनि यो पनि जडिया भनिहाल्छ। अनि त्यसै सबैले जडिया भएपछि एकपल्ट चाखौँ न भन्छ, एकपल्ट चाख्दा चाख्दा त्यो बानी नै पर्छ। जाँड खाने त्यसरी नै हो नि, ड्रग्स खाने त्यसरी नै हो नि त, त्यसरी नै खुवाउँछन् नि त। त्यस कारण यो सबै चाहे झाँक्री भन्नुहोस्, खाँक्री भन्नुहोस्, काँक्री भन्नुहोस्, जेसुकै भन्नुहोस्, जुनसुकै जात जुनसुकै जे भए पनि यो त्यो फोहोरको दलदलमा बसेपछि तपाईँले फोहोर बाहेक अर्को चिज भेट्नुहुन्न। सध्य मान्छे पनि फोहोरी भएर जान्छ,
के आशा गर्न सकिँदैन उनीहरूबाट पनि है।
पर्दैन। यो यी नेता र यो नेतृत्व हुन्जेलसम्म यिनीहरूको बुद्धिको बिर्को खुल्दैन।
अब रवि लामिछाने पक्षमा हस्ताक्षर अभियान चलिरहेको छ, राजनीतिक पक्ष साथी भनेर कसरी हेर्न राख्नु भएको छ त? आकर्षण त बढेको जस्तो देखिन्छ झन् झन् दिनदिनै।
अघि भर्खर लक्ष्मी बहिनी भन्दै हुनुहुन्थ्यो, होइन होइन, हाम्रो प्रधान न्यायाधीशले गरे अरे, हाम्रो एकजना बस्नेत भाइ जर्नेल छन् नि त होइन, प्रेमसिंह भाइ, उनले पनि सही गरे भने किन गरे उनीहरूलाई नै थाहा छैन।
न्यायाधीशहरूले गरे। हो। ए उनीहरूले थाहा छैन।
के भयो भनेर भने त्यहाँ गएर सही गरिदियो भनेदेखि यो व्यवस्थाको विरोध हो। त्यहाँ गएर हेर्नु नि, त्यहाँ यो व्यवस्थाको समर्थकले गरे सही गरेछ।
ए
यो त नानी मैयालाई चुनाव जिताएको जस्तो हो। आफ्नो विरोध गर्ने चाहिँ एउटा ठाउँ हो क्या।
होइन, रविलाई त्यो साह्रै अत्याचार भयो, अन्याय भयो। अब आफ्नै हेर्नुहोस् त, अघि मन्त्री क्वार्टरमा घुस खान खुवाउनेहरू चाहिँ अहिले आँसु गछ भनेर त रासोपाले त उठाइरहेछ। अब राजकुमार गुप्ता सामान्य प्रशासन मन्त्रीले रवि थुना पर्नुपर्ने सत्तामा रहेका दलका नेताहरू चाहिँ 2-3 लाख धरोटिया छुट्ने भनेर भनिरहेको छ नि मान्छेहरूले।
एउटा प्रश्न गरौँ म तपाईँलाई,
हजुर,
रविलाई त अन्याय भयो, 75 लाख बचतकर्तालाई चाहिँ के भएको छ? न्याय भएको छ?
उनीहरूको त जीवन मरणको दोसाँधमा छन् उनीहरू त।
एक मिनट, एक मिनट।
हो
दुध किसानले पैसा पाएको छैन, तिनीहरू पलायन हुँदैछन्, ब्याङ्कले उनीहरूको धितो लिलाम गर्दैछ, तिनीहरूलाई न्याय भएको छ? मिटर ब्याजीले जग्गा खाइसक्यो, ती मिटर ब्याजीका पीडितलाई चाहिँ न्याय भएको छ?
हो
उखु किसानलाई न्याय भएको छ? अहिले बर्सातको बेलामा धान रोप्ने बेलामा चाहिँ के अरे मल पाएको छैन, किसानलाई न्याय भएको छ? निर्माण व्यवसायले पैसा पाएको छैन, तिनीहरूलाई न्याय भएको छ? अनि रवि लामिछाने ठुलो कि रवि लामिछानेले न्याय पाउँदाखेरि यो सबै चिज हट्छ? छोडिदिनु नि रवि लामिछानेलाई। त्यसपछि त यी मान्छेको चाहिँ समस्या समाधान भएन भने यी 20 जनाले कसरी मुख देखाउँदो रहेछन्, हामीलाई चाहिँ जवाब दिनु त। यी 20 जना सांसद यिनका, त्यसको जवाब यिनीहरूसँग छ।
हो
ल भोलि रवि लामिछाने छुटे, पर्सिदेखि के अरे यो अघि भनेका चिजहरू समाधान हुन्छ।
हो सहकारी पीडितहरू, दुग्ध किसानहरू।
यहाँ बिचौलियाबाट चाहिँ हामी ग्रस्त छौँ, त्यति मात्रै होइन, हामी तपाईँको उसबाट ग्रस्त छौँ, के अरे आतङ्कवादीहरूसँग ग्रस्त छौँ, तिनीहरूबाट निकास पाउँछ?
हो हो,
त्यसको जवाब दिनुपर्छ कि पर्दैन? अहिले बर्सात सुरु भइसक्यो, अस्ति रसुवागढीमा त्यत्रो बाढी गयो, अब कहाँ कहाँ बाढी जाने हो, त्यसको के उपाय छ? यीलाई के अरे ऊ होइन, त्यो सिग्नेचर खोज्नेलाई चाहिँ सोध्नु नि, त्यो पो कुरा त।
यतातिर ध्यान छ कि छैन? मान्छे राष्ट्रिय मुद्दाहरू, जनजीविका सवालहरू पनि सँगसँगै उठाएको भए चाहिँ यो हस्ताक्षर अभियानको सार्थकता हुन्थ्यो है।
अनि सार्थकता हुन्थ्यो। यिनीहरू युवा भएर पनि युवाको पिर नबुझ्ने कस्ता युवा यिनीहरू।
खालि रविमाथि अन्याय भयो मात्रै भनेर हुँदैन।
अनि अनि
त्यसो भए
अनि अहिले के अरे हाम्रो आराध्य देवमाथि चाहिँ ओलीले चाहिँ अन्याय गरेकोमा 3 करोड नेपाली उठ्दाखेरि चाहिँ विरोध हुने, त्यो भन्न पाइन्छ? हामीले गाली गऱ्यो भने जेल जानुपर्ने, यो तपाईँको सोसल मिडियामा उनीहरूले हाम्रो आस्थामाथि खेलवाड गरेर गाली गरिदिँदाखेरि भगवान् छैन भनिदिने, कुन चाहिँ नेपालीले चाहिँ मन्दिर जाँदैन त्यो चाहिँ मलाई सुनाइदिनु नि, त्यो भनिदिँदाखेरि हुन्छ?
जे मन लाग्यो त्यही, जे मन लाग्यो त्यही भन्दा पनि छुट हुने, छुट हुने
देशको आस्था, देशको सभ्यता, देशको संस्कृतिमाथि प्रहार गर्दा छुट हुन्छ? त्यो त राष्ट्रघात हो नि। अनि यस्ता यस्ता मुद्दा छ, देश टुक्रिन आँटिसक्यो, देश सिद्धिन आँटिसक्यो, तपाईँ चाहिँ एउटा के अरे सिग्नेचर क्याम्पेनमा जानुहुन्छ। सिग्नेचर क्याम्पेन सिद्धिएर रवि छुट्ने बेलामा देश चाहिँ सिद्धियो भनेर के गर्नुहुन्छ?
होइन। अहिले 44 लाख हस्ताक्षर भइसक्यो रे बस्नेतजी, हेर्नुहोस् है।
हेत्तेरिका 44 करोडै गरौँ न, भारतमा गएर गराउनु। यहाँ त 44 करोड पुग्दैन, भारतमा त 145 करोड छ, जानु नि अघि।
ठिक हो
तर त्यसले नेपालको समस्या सिद्धिन्छ? प्रश्न त्यो पो त, त्यो कुरा हो नि। मान्छेले, मैले भने, मैले के अरे नानीमाया दालाई भोट हालेको के अरे उसको विरुद्धमा, के अरे पञ्चायत व्यवस्थाको विरुद्धमा।
हो हो।
अनि यस्तै त हो नि यो अरू चिज यस्तो चिजमा हामीसँग तपाईँहरूसँग टाइमै छैन। तपाईँहरू एक दिन अलिकति पैसा कमाउनु होला, तपाईँहरूले एक दिन यस्ता सब्जेक्टमा वेस्ट गरिदिँदाखेरि तपाईँहरूको जिन्दगी गएको थाहा हुँदैन। एक दिन म जस्तै बुढो भएर पस्ताएर अनि तपाईँहरू पनि आफ्नो चाहिँ इन्टरभ्यू दिएर बस्नु होला। तपाईँहरू काममा जानुहोस् र सही मान्छेसँग इन्टरभ्यू लिनुहोस्, सही प्रश्न गर्नुहोस्, जनतालाई जागरुक गराउनुहोस्, जनतालाई चेतनशील बनाइदिएर देशको र अन्तर्राष्ट्रिय परिस्थिति बुझाइदिनुहोस्। यस्ता व्यक्तिको नाममा तपाईँहरूले समय खेर नफालिदिनुहोस्। अब तपाईँहरूलाई एकछिन त नोक्सान लाग्ला, तर तपाईँका सन्तान भर्खर बिहा गर्नुभएको छ, तपाईँका छोराछोरीलाई चाहिँ काम लाग्छ, त्यो गरिदिनुहोस्। यति भन्दै आज बिदा।